आजको खुसीको दिनमा मलाई माया गर्ने र मैले माया गर्ने सबैजना मान्छेहरू मेरो साथमा हुनुहुन्थ्यो।
जसरी
जसरी मेरो आमाले म प्रति विश्वास गर्नुहुन्थ्यो, त्यसरी नै मेरो गर्लफ्रेन्डको आमा बाबाले म प्रति विश्वास गर्नु।
आज
आजको यो मिनी भ्लग मेरो अन्तिम मिनी भ्लग हुनेछ। All right guys, welcome to my mini vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज बिहान बिहानै हामी तिनजना किन नाचिरहेको छौँ भने मैले 100 दिनसम्म 100वटा मिनी भ्लग मेरो लाइफस्टाइल देखाएर बनाउँछु भनेर च्यालेन्ज लिएको थिएँ।
छु। मैले
आज कम्प्लिट पनि भइसकेको छ।
त्यसैले
त्यसैले आज हामी सबैले सेलिब्रेसन गर्नेवाला छौँ।
हामीले
हामीले अन्त कतै नगएर आफ्नै होटलमा खाजा खाने र उठेको बिल चाहिँ मम्मीलाई तिर्ने भनेर प्लानिङ गरेँ।
मैले
100 days mini vlog challenge complete गर्दाखेरि 100 दिनमा टोटल 2 लाखजना भन्दा बढी फलोवरहरू जोडिनु भयो मसँग इन्स्टा, फेसबुक, टिकटक, युट्युब गरेर।
आज
आज यो खुसीको दिनमा मेरो फ्यामिली मात्र नभएर मनिषाको फ्यामिली र मेरो साथीहरू पनि जोडिनु भएको छ।
हजुरहरू
जति पनि जनाले भिडियो हेरेर साथ दिनुभयो, हजुरहरूलाई पनि मनैदेखि धन्यवाद भन्न चाहन्छु।
मेरो
100 दिनमा 100वटा मिनी भ्लग अपलोड भएर च्यालेन्ज पनि कम्प्लिट भइसकेको छ।
यो
100 डेज मिनी भ्लग च्यालेन्जलाई 365 दिन मिनी भ्लग च्यालेन्ज अथवा एक वर्षको मिनी भ्लग च्यालेन्ज गरौँ कि अरू कुनै नयाँ च्यालेन्ज लिएर आऊँ भनेर कमेन्ट गरिदिनु। आज यो खुसीको दिनमा मेरो सबैजना फ्यामिलीहरू मेरो साथमा हुँदाखेरि मलाई डबल खुसी लागिरहेको छ।
है त यो छ
सबै खानेकुराहरू चाहिँ मेरो घरको मम्मीले बनाउनु भएको हो। मेरो ससुरालीको मम्मीले दाल नखाने मान्छेलाई पनि मम्मीले बनाएको दाल एकदमै मिठो लाग्यो रे।
उहाँ
उहाँहरू चाहिँ मेरो बजेहरू हुनुहुन्छ, एकजना चाहिँ मम्मीको मम्मी, एकजना चाहिँ मम्मीको ठुलो मम्मी।
दुनियाँ
दुनियाँकै सबैभन्दा हँसिलो मान्छेमा नम्बर वानमा चाहिँ मेरो ससुरा बाबा पर्नुहुन्छ होला क्या।
यसरी
सबैजना मेरो माया गर्ने मान्छेहरू सँगै बसेर खान पाउँदाखेरि त स्वर्ग नै पुगिँदो रहेछ। मेरो मम्मीले चाहिँ खानाको लागि थाल नपाएर बाटामै खानु भएको छ।
नि अहिले
त दुब्लाउनु भयो मम्मी भनेर भनेको, अब फ्युचरमा मोडल हुन्छ तेरो भिडियोको भनेर पो भन्नुहुन्छ त बा।
अब
हामी त सबैजना डेली भिडियोमा देखिरहेको हुन्छ, त्यसैले भिडियोमा कस्तो गर्नुपर्छ भनेर राम्रोसँग थाहा छ, तर मनिषाको मम्मी बाबालाई थाहा छैन।
त्यसैले
त्यसैले मैले र मनिषाले भएर भिडियोमा यस्तो गर्नुपर्छ है मम्मी बाबा भनेर भनेको हाँस्नुहुन्छ।
हामी
हामीले चाहिँ पहिला खाना खाएर केकलाई चाहिँ पछि काट्ने निदो गऱ्यौँ, किनभने खाना खानको लागि ढिलो भइसकेको थियो।
हतार
हतार गरेर आफूले मात्र खाएर पनि भएन, सबैजना फ्यामिलीसँग बसेर खाँदाखेरि एकदमै रमाइलो हुन्छ।
अब
कसै कसैलाई त यसरी केक काटेर सेलिब्रेट गर्नु उचित लाग्दैन होला, मैले चाहिँ यो मोमेन्टलाई क्याप्चर गर्नको लागि यसरी रमाइलो गरेको।
तर आफूले
आफूले आँटेको कुरालाई मेहनत गरेर पुरा गर्दाखेरि एकदमै रमाइलो लाग्ने रहेछ।
जब
जबबाट मैले मिनी भ्लग बनाउन सुरु गरेँ तबबाट धेरैजना साथीहरूले मलाई चिन्नुभयो, धेरैजना साथीहरू मसँग जोडिनु भयो।
हजुरहरूलाई
मेरो मिनी भ्लग कस्तो लाग्छ भनेर कमेन्ट गरिदिनु होला है त साथीहरू।
र
आजको दिनको फुल भ्लग हेर्नको लागि युट्युबमा जानु होला, युट्युब च्यानल नेम अजय पुन मगर छ।
मेरो यो
100 दिनको जर्नीमा जसरी मलाई मेरो मायाले, मेरो मम्मीले, मेरो क्यामेराम्यान भाइले साथ दिनुभएको छ, त्यसरी नै हजुरहरूले पनि मेरो भिडियो हेरेर मलाई साथ दिनुभएको छ।
त्यसरी यदि
हजुरहरू सबैले मलाई साथ नदिनु भएको भए मैले यसरी भिडियो पनि बनाउँथेन होला।
मैले
धेरै नै ठुलो सपना देखेको छु। I hope हजुरहरूले मलाई साथ दिनुहुन्छ होला।
जसरी
हजुरहरूले मेरो यो 100 डेज मिनी भ्लग च्यालेन्जलाई साथ दिनुभयो, त्यसरी नै मेरो आगामी दिनमा आउने प्रोजेक्टहरूलाई साथ दिनु होला।
आज
आज त दिनभरि खाएको खाइ मात्र भयो, खाएपछि काम त गर्नै पर्यो। मोमो बनाइरहेको थिएँ मैले र मनिषाले भएर साली नानीले नि बनाउने रे।
तर
साली नानीले एकदमै ढिलो गर्ने रहेछ।
मम्मी
बाबा, सालो, साली सबैलाई खाजा खुलाएर सालीसँग एउटा डान्स भिडियो बनाएँ।
त्यसपछि
उहाँहरू पनि घर जानुभयो, हामी पनि घरमा आयौँ।
आज
आजलाई यति नै। अब कस्तो टाइपको भिडियो लिएर आऊँ भनेर कमेन्ट गरिदिनु होला है त।